दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि तपाईको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोलाई पनि तपाईले हृदयदेखि नै माया गर्नुहुनेछ भन्ने मैले मनभरि विश्वास र आशा लिएर आएको छु। र यो भिडियोमा आज चाहिँ हामी देहरादुन ग्रेटर नेपालको अभिन्न अङ्ग देहरादुनका गोर्खाली समुदायहरूले जुन हाम्रा वीर पुर्खाहरूले युद्ध लडेका थिए, करिब 2 वर्षसम्म युद्ध लडेका थिए, नालापानी किल्ला अहिले पनि इतिहासमा हामीले पढ्न पाउँछौँ, त्यो देहरादुनको एउटा कुनामा रहेको छ। र त्यहाँ चाहिँ हरेक वर्ष ती वीर गोर्खालीहरूले देहरादुनका जति पनि गोर्खाली समुदाय छ त्यो समुदायले चाहिँ आफ्नो पुर्खाहरूको सम्झनामा चाहिँ त्यहाँ हरेक वर्ष मेला आयोजना गर्दछ र त्यो मेलामा चाहिँ विविध गोर्खाली पहिचान झल्किने खालका कार्यक्रमहरू आयोजना गरिन्छ र त्यही कार्यक्रममा चाहिँ गोर्खाली सैनिकहरूले परेड पनि आयोजना गर्ने गर्दछन्। त्यसैगरी विभिन्न खालका नृत्यहरू, गोर्खाली वेशभूषा लगायत गोर्खाली पहिचान झल्किने खालका नृत्यहरू प्रस्तुत गर्ने गरिन्छ र त्यहाँका केही बहिनीहरूले चाहिँ नृत्य प्रस्तुत गरेका छन्। यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ र देहरादुनका गोर्खाली समुदाय पनि ग्रेटर नेपालकै संस्कारले अझै पनि छोडेका छैनन् है भन्ने खालको सन्देश दिने खालको भिडियो भएको कारणले तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेका छौँ। अब एकैछिन भिडियो हेरौँ है त।
जस्तै तुफान कस्तै आओस् हामी लिउला टक्कर, जस्तै तुफान कस्तै आओस् हामी लिउला टक्कर। हामी वीर गोर्खाली, हामी वीर गोर्खाली, मान्दैन केहीको डर।
यहाँ चाहिँ गोर्खाली चेलीहरूले राम्रो डान्स देखाइराखेका छन्, एकदमै राम्रो छ है, बब्बाल छ साथीहरू।
मिलिजुली छ गोर्खाली छ अटल अमर, दाजुभाइ छ अटल अमर, गोर्खाली छ अटल अमर। गोर्खाली वीर हो, मिलिजुली आगे बढ, कदम मिलाए, गोर्खाली दाजुभाइ। देहरादुनमा लड्दै आयो हाम्रो वीर बलभद्र, देहरादुनमा लड्दै आयो हाम्रो वीर बलभद्र।
वास्तवमा नेपालभित्र बसोबास गर्ने भन्दा नेपाल बाहिर बस्नेहरूलाई नेपालको माया र नेपाली संस्कृतिको माया हुँदो रहेछ बढी भन्ने यो भिडियोबाट अनुभूति हुन्छ।
जम्मा तेरा चालिसजना हामी लोग्ने थिए, जम्मा तेरा चालिसजना हामी लोग्ने थिए। फेरिलाई नाश गरी मिलिजुली आगे बढ, कदम मिलाए, गोर्खाली दाजुभाइ। खुकुरी हो हाम्रो साथी फेरि काट्नलाई, खुकुरी हो हाम्रो साथी।
दर्शकवृन्द, तपाईले यो भिडियो हेरिसक्नु भएको छ र भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो कृपया सबैभन्दा पहिला चाहिँ कमेन्टमा बताउन नभुल्नुहोला। र उनीहरूले हरेक वर्ष मेला आयोजना गर्दछन् र अहिले पनि गोर्खाली वेशभूषा, गोर्खाली संरक्षण र गोर्खाली जातिको लागि उनीहरू लडिरहेका छन् भारतसँग र त्यहाँ हरेक प्रकारका कार्यक्रमहरू पनि स्थापित भइरहेको छ। उत्तराखण्ड सरकारले हालै मात्र त्यहाँका प्रत्येक विद्यालयमा एकजना गोर्खाली शिक्षक अनिवार्य राख्नुपर्ने प्रावधान पनि समेटेको छ, लिएको छ। यो पनि हाम्रो लागि निकै गर्वको कुरा हो र हाम्रा वीर पुर्खाहरू भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा लगायतका योद्धाहरूले त्यहाँ 2 वर्षसम्म पानीसम्म नखाएर युद्ध लडेका थिए र त्यसरी हाम्रो नेपाल बनेको थियो, ग्रेटर नेपाल बनेको थियो। तर पछि अङ्ग्रेजको जालझेलको कारणले गर्दाखेरि गोर्खालीहरूले हाँसी हाँसी त्यो किल्लालाई त्याग गरेका थिए, नालापानी किल्लालाई त्याग गरेर हिँडेका थिए र त्यहाँ अङ्ग्रेजले कब्जा गरेको थियो र त्यसपछि अङ्ग्रेज रिटर्न भइसकेपछि भारतकै अधीनमा रहेको छ र त्यो भूभागमा अहिले पनि गोर्खाली समुदायले आफ्नो कल्चर झल्किने खालका, पहिचान झल्किने खालका कार्यक्रमहरू आयोजना गर्दैछन्, गरिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त नालापानी किल्लालाई जोगाउनको लागि र उनीहरूले गोर्खाली पहिचानलाई त्यहाँ स्थापित गर्नको लागि सङ्घर्ष गरिराखेका छन् र त्यहाँ हरेक वर्ष मेला आयोजना गरिराखेका छन्। यो नै सबैभन्दा ठुलो कुरा हो, पुर्खाहरूप्रतिको सम्मान हो भन्ने मलाई लागेको छ। त्यसैले दर्शकवृन्द, हामीले चाहने हो भने र हाम्रो सरकारले चाह्यो भने हामीले अवश्य पनि ग्रेटर नेपाल एक दिन फिर्ता पाउनेछौँ र हामीले सङ्घर्ष चाहिँ गर्न छोड्नु हुँदैन। उत्तराखण्ड लगायतका धेरै क्षेत्रहरूमा पनि गोर्खाली समुदायको ठुलो सङ्ख्या रहेको छ। त्यसै गरी यता पूर्वतिर झनै ठुलो सङ्ख्या रहेको छ। यसर्थ पनि त्यहाँका गोर्खालीहरूले हामीलाई साथ दिन्छन्, उनीहरू ग्रेटर नेपालको पक्षमा छन् भन्ने हामीलाई लाग्दछ। दार्जिलिङका त धेरै नेताहरूले ग्रेटर नेपाल बन्नुपर्छ भन्ने खालको कुरा गरिरहेका छन्। त्यसै गरी सिक्किमका एकजना केबी राई भन्ने नेताले पनि, जुन उहाँको चाहिँ सिक्किम डेमोक्रेटिक पार्टी रहेको छ, त्यो पार्टीले पनि पश्चिमको काश्मीरदेखि पूर्वको अरुणाञ्चल प्रदेशसम्मको भूभाग चाहिँ नेपालीको हो भनेर उनले ठोकुवा पनि गरिसकेका छन्। त्यसैले अब हामी विश्वभरका नेपालीहरू एकजुट हुनुपर्ने बेला आइसकेको छ, ढिला गर्नु हुँदैन। आज नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने कुरा राख्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।